हामीले कुरा पहिला त गोरो थियो कि त्यसको हिजो दिनभरिमा पुरा के के गर्यो मुर्दा। यो अर्जुने यो को हो के यो छोराछोरी छ किन यस्तो गर्नुभयो हो यो खरै लक्ष्मी खोइ यसले यो सुध्रिँदैन, यसलाई कराउनु र उही कुकुरलाई कराउनु जनावरलाई कराउनु एउटै हो लक्ष्मी, यसले टेर्दैन।
सेम हो नाना, नाना सेम हो।
बरु रिसाउँछ है कराउनु भन्दा नि के भनिराख्नु होला जस्तो लाग्छ मलाई त।
हजुर।
भरे रिसाउँछ बित्थामा मान्छेसँग के रिसाइराख्नु होइन, उनीहरूको कुरा भन्छु म त। डिलिट गरेछ ए
लाइभमा नि किस खायो त नाना।
सबैले पठाएको छ नि यसको भिडियो त, मलाई नपठाएको कति नभएको पनि 8-10 वटा आइडीबाट त सबैले हालिदिएछ यसको भिडियो, मलाई सबले हालेछ। मलाई लाइभमै बस्दा मैले उसको भिडियो हेर्न पाइनँ भनेको थिएँ नि त, डिलिट गरौ गरौ भन्दै थिएँ नि त, फेरि गरेछ, फेरि लगाएछ। केटी पनि किन त्यस्तो नि, राति 12 बजेसम्म घर जाँदिनँ त, त्यही भनेको के प्रज्ञा त्यही हो। छि म पनि देखेको कालो थियो नि सबैजनाले। छ्या होइन यसको त मलाई कसले पठाएको पो छ त हौ, म दिदी भनेर लाज लाग्छ है त्यस्तो भन्नु कुरा त गर्न नहुने। मलाई पनि पो यो ए शान्तिले छ नि
सम्झिनु नाना फेरि।
झुसुल किरा जस्तो देखेको थिएँ मैले पनि देख्न त, मलाई पनि पठाउँछ नि त कसको भनेको त अनुहारहरू त त्यसको पठाइछ। म त कसम हेर्न मेरो साथीलाई ड्युटीमा मेरो साथीले ओइ भनेको त त्यसले अँ भने हेऱ्यो, छ्या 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 भन्यो, हेरिनौँ हामीले साँच्ची हो। म डिलिट गरेँ त्यति बेला।
छ्या।
अँ फेरि सङ्गीतालाई पनि सोधेको छस् भन्दा अँ हो त नि सङ्गीताले आएर भन्यो त दिदी यसले जे पनि बोल्छ मैले भनेको होइन है भन्यो सरिता त्यति बेला।
नाना त्यो तपाईँले भन्ने बित्तिकै उता कमेन्ट गरेर त मलाई त हत्त नपत्त म्युट गरिदिएको बिचरा। भनेको छैन मात्र भन्नुभएको थियो, एउटा कमेन्ट चाहिँ मात्रै हत्त नपत्त म्युट सिधै।
मबाट त भाग्यो नि।
अनि त्यस पछाडि अनि तपाईँकोमा आएको नि नाना सङ्गीता दिदी।
अनि मेरो सकेर अनि आइडी मेरोबाट निस्केर गयो। म त सोचेँ अब त गयो भनेको त फेरि खोलेछ फेरि अर्कोतिर होइन
अँ अँ
खै के के
कसको घर अगाडि त गेट जस्तो के के थियो त्यहाँनिर भुइँमा भ्यात्तै बसी हिँड्यो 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 दुइटा हिँड्यो हिँड्यो।
होइन हौ, त्यो उसको टोल होइन त्यो त, लाज लाग्दैन।
छ्या, कसको अगाडि घर अगाडि बसेर भ्या भ्या बाजे दुइटा बोलिरहेको थियो।
म त केटी हेरेर छक्क परेँ, केटीले बिन्दास अङ्गाला हालेको हाले गर्दो रहेछ। अनि ऊ पनि थाप्छ त, अनि गाईले त गोब्रे ठाडो पारेर पुच्छर ठाडो पारेर दिएपछि जाँठो केटाले त मलाई हातै दिन्छ त, केटाले समातिहाल्छ नि त, घरमा बुढीसुढी सबै बिर्सिन्छ।
त्यो पनि हो हो नि नाना हो।
छोरी मान्छे पो सम्हालिने हो त आफू, पहिले थाहा छैन त बिन्दासले देखाउँछ मुत्ने भनेर थाहा भई भई पनि भेट्न धाइमारी 13-13 हजार पैसा लिएर खर्च गर्न आएको बिन्दासको अगाडि। बिन्दास त हुन त खायो खान त ठिकै त ठिकै पनि हो, लिएरै आएको त पैसा 13,000। अनि त्यसैले खुवाउन आएको त त्यहीँ सक्न परेन, सक्यो खायो। अब के भन्नु है यहाँ, अब 6 मिनट दिए यहाँ नआउनु है यहाँ लगेर युट्युब त्यही त शान्ति, त्यही त त्यही। अब 13,000 पैसा गोजीमा बोक्यो कि बिन्दासलाई भेट्न आउने, बिन्दास कस्तो भन्ने कुरा थाहा छैन टिकटकको मान्छेलाई थाहा छ त, अरूलाई खुवाउँदैन बिन्दासले अरूको खाने हो त्यो पनि थाहा छ होइन त। अनि बिन्दास कस्तो छ, रक्सी खाएपछि मुत्ने देखाउँछ त्यो पनि सबैलाई थाहा छ। अनि किन आएको त घरमा धाइमारी आएपछि त त्यही हो नि, अब हात दिन्छ यसो गरेर यत्रो आँखा फुकालेर के त्यो बहिनी त यत्रो आँखा हेर्दो यसरी हेर्दा त यत्रो सेतो देखेको आँखा पनि मैले त
4 दिनको लागि अझ भ्याकेसन जाने भन्दै थियो, दुई बोरा आफ लिन
यत्रो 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 ठुल्ठुलो भयो ऊ।
एक बोरा उसलाई
अरे ओ सुन न, कुखुरा पो तयार गरेको छ अरे,
12वटा
12वटा कुखुरा अरे।
लोकल।
मैले त सङ्गीतालाई भनिसकेको छु, सङ्गीताले नि जा भनिसकेको छ भन्छ, साँच्ची भन्नु सङ्गीताले भनेर 3 चोटि औँला ठडाएपछि अनि सङ्गीता आएर अनि होइन दिदी यसले जे पनि बोल्छ मैले भनेको होइन भन त मेरोमा आएर। उतापट्टि चाहिँ यसले म्युट गरेछ, म्युट गरेछ।
अँ 12वटै भन्यो, 12वटा।
अब यसलाई सचेत रह भनेकै हो।
म्युट गरेको नि नाना, म्युट गरिसके पछाडि अनि बल्ल तपाईँकोमा आउनु बिचरा।
अब यो ल परे जस्तो पो भन्छ त त्यो बहिनी त, सुन्यौ भन्दैन।
ल परे जस्तो पो भनेको त तिमीलाई त छि, म त तिमीसँग त होस् अबदेखि फेरि अर्कोचोटिदेखि अब भेट्दै नभेट्ने।
अँ सुनेको थिएँ नाना, सबै हेरेको।
छि, तिमी त कस्तो फुस्केको साइको जस्तो साइकेटिक टाइपको रहेछौ तिमी त।
खालि तिमी त फोनमा मात्रै बिजी हुँदो रहेछ, यस्तो टाइम मतलब अब स्पेङसँग टाइम नदिएर यस्तो।
छि। अँ, तिमी त टाइम पनि नदिँदो रहेछ, तिमी त फोनमा मात्रै तिमी एकदम ध्यान दिँदो रहेछ भनेर म त तिमी मन परेन छि भन्दै थियो।
अँ।
त्यो बहिनी कहाँ गयो यहाँ जाठी? के भन्नु त नि अब।
कस्तो त्यो के ट्रु लभ, अब आफ्नै त्यो लङ टाइम भइसक्यो, यस्तै दुई दिन भेट्दामा कस्तो आफ्नै टाइपले के कस्तो कम्फर्टेबल साथ भनेको कि बोली त्यो मान्छे त, केटी त्यो बहिनी त होला नि, दिदी बहिनी अब के हो, कस्तो कम्फर्टेबल साथले के नाना।
शान्ति हो छ, यसको आइडी गएको छ नि, गदाको आइडी गएको छ, आइहाल्थ्यो नि, नभए त लिइहाल्थेँ नि म त। आइडी गएको छ, नआउने अनुपा ओसेन बोका खोजेको थियो।
आफ्नै मान्छे यस्तो टाइपले के यो त कस्तो मजाले भने कि अझै।
बिन्दासले कुरा बुझेन, बिन्दासले कुरा बुझेन होइन गोरे दाई, बिन्दासको त्यो रक्सी मात्रै खाने हो बिन्दासले, थोरै घोडा चढ्ने हो र त्यसको काम त्यो त होइन त। बिन्दास त रक्सी खाने, उसको रिल्याक्स चाहिएको उसलाई त रक्सी टिलिक्क खाने, उसलाई त बालै भएन।
अँ उसलाई त त्यही हो।
10 मिनट पर्तिर घर हो, 5 चोटि लड्यो भने घर पुग्थ्यो त्यो त। छोरी मान्छे हिँड्न पर्दैन झोला बोकेर, आफ्नो कहाँ हो घर, कता हो कोठा, कता हो बस्ने मान्छे, कता हो भोलि म कता हिँड्न पर्छ भने छोरी मान्छे हुँदैन त।
यत्रो यो पब्लिक सामाजिक सञ्जालमा हेर्नु न त्यत्रो, अनि लाइभ फेरि।
अनि गोरुको छेउमा गएर अनि पुच्छर ठाडो पारेर यसो, अनि पुच्छर माथि ठाडो पारेपछि त अनि त्यही हो नि त कुरा। अनि त्यही त अब यो गधा यो गोरु घर जानुपर्छ, घरमा श्रीमती छ, दुई दुईवटा बच्चा छ भन्ने कस्तो बुद्धि नआएको कि कति हेपेको यसले त, हेपेको हो सङ्गीतालाई त।
4 बजेबाट निस्केको रे नाना ठ्याक्कै।
छ्या।
त्यति बेलादेखिबाट निस्केपछि खाएपछि अब भएपछि त टाइममै निस्किए नि ठिकै हुन्थ्यो होइन, नभेट्नु भेटेपछि त।
यसले पनि त्यो सङ्गीतालाई हेपेको जस्तो लाग्छ हौ म त। छ्या, बोल्नु पनि के बोल्नु भन्दैन, कतिवटाको दुश्मनी मुला कतिवटालाई भन्छु भने म त यसो सोध्छु कि हेपाई खाएको हेपेको जस्तो पनि लाग्छ कि त्यो बहिनीले पनि त्यही खोज्छ कि।
हेपेकै हो नाना, सोझो भएर।
छ्या, हुन त अर्काको लाइफमा के इन्टरफियर गर्नु।
म नि हो त्यही सोध्छु भनेको नि अगाडि।
नमस्ते मुन्ना मदन, हजुर नमस्ते। तिमी अर्जुन यसलाई नचलाउ त, यो नसोध त तिमी। केटी त बिन्दासँगै बस्न मन गर्यो। मलाई पनि कता कता त मैले पनि त्यस्तै त्यस्तै लाग्यो, किनभने पठाउ आउँदैछ भन्ने मलाई यसरी फोन देखाउने, पठाउ आउँदैछ भन्ने यसरी फोन देखाउने, त मुजी पठाउ नै नआउने। अनि मैले एकचोटि भने पनि होइन तिमी त पठाउ आउँछ भन्छ, कति बेर लाग्छ पठाउ आउनलाई? मैले त्यो पनि भने होइन, फोन गर्ने बित्तिकै आउँदैन र पठाउ त।
अँ भन्नुभयो नि नाना। हो नि, एकछिनमा आउँछ नि, एक मिनटमै आउँछ।
अनि कहिले पठाउ आउँछ र जान्छु भने तिम्रो मम्मीको घरमा पुर्याइदिइराख्छु अनि म जान्छु अरे।
सेकेन्ड।
अनि त्यो त खोजै जस्तो त लाग्यो मलाई, पाठा खोजे जस्तो।
उसको सोच अर्कै थियो नाना।
प्रज्ञा हो, मैले बुद्धा नि खासै राम्रो सोच चाहिँ मैले देखेको थिइनँ। मैले लाइभमा हुँदा है, त्यसपछि मैले हेर्दा नि हेरिनँ। अनि एकचोटि म पुगेको थिएँ, सुनिता हेर न हाँसेको, अब तिमीहरू हाँसिराख अब, अनि मलाई ठोक्न थाल्छ फेरि। अनि कता गयो अप्सरा हेर्न। मैले त त्यो कति कुरा बुझ्दा चाहिँ बहिनीको नियत पनि खासै राम्रो चाहिँ थिएन।
हो नाना, त्यो केटीको सेन्स अलि नेगेटिभै थियो, अलिअलि भइ आइरहेको थियो। हजुर हजुर।
खासै राम्रो चाहिँ होइन, बहिनीको सोच चाहिँ राम्रो चाहिँ होइन। अब कुरा त काट्नै पर्यो, आउने हो र रजिता दी, तपाईँ मिस्टेकली आएको हो।
अँ, होइन होइन, त्यत्रो लाइभमा देखेको छ नाना, अब भएको कुरा त गर्नै पर्यो नि।
लेख्नु है, रिक्वेस्ट पठाउने मात्रै होइन, मैले रिक्वेस्ट पठाएको छु भनेर लेख्नु, अनि मात्रै तान्छु है, होइन भने झुकेर पनि आउनुहुन्छ कि तपाईँहरू नआउनु सक्ने भयो।
पब्लिक सबैले सबैले यत्रो पब्लिकमा देखेकै छ नाना, अब भएको कुरा त्यही त हो नि, नदेखेको यहाँ कोही पनि छैन हेर्नु न।
त्यही त, लुकेर कुरा काट्या होइन क्यारे है।
जे थियो त्यही बोलेको हामी त।
त्यही त नि।
अब मैले यस्तो हेर्दाखेरि त बहिनीको पनि खासै पोजिटिभ हो भने एउटा छोरी मान्छे जस्तो छोरी मान्छे, एउटा छोरी मान्छे घर टाइममा फर्किनु पर्छ पर्दैन होइन, पिर पर्दैन, पिर पर्दैन।
जे छ त्यही यहाँ कुराहरू।
यो विदेशमा सुन्दै, यो विदेशमा 24 घन्टा झलल दिउँसो कमिलै हिँडेको देखिन्छ।
उनीहरूै आएको छ सोसल मिडियामा।
हामीलाई अलमोस्ट 8 देखि 9 बजे पछाडि घर जानुपर्छ, कोठा घर जानुपर्छ भन्ने हामीलाई हुन्छ। विदेशमा छौँ र पनि कस्तो मान्छे हो त्यो, रातभरि नेपालमा यार कुखुरा भास्ने बेला भइसक्यो, केटासँग लडाएर हिँडेको छ। कस्तो मान्छे हो।
सब काम नभएर के नाना, सबै काम नभएर त्यस्तो भयो।
अनि पैसा चाहिँ फेरि 13,000 गोजीमा यत्रो बिठा थियो अरे, बिन्दासले भनेको यत्रो बिठा थियो, यत्रोमा यत्रो बिठा पैसा बोकेर आएको भन्थ्यो।
विदेशमा बसेर दुःख गर्नेहरूलाई थाहा हुन्छ सबै कुरो।
होला नाना, यता पनि राम्रै पैसा तिरेको छ, कम्ता खाइरहेको थिएन नि कति घन्टा त। 5देखिबाट 10 त यता पनि सकिएन नाना, त्योभन्दा अझै धेरै पनि थियो लाग्यो होला पेमेन्ट त अझै।
नमस्ते गरेँ, नमस्ते। ओ के भन्दै थियो होइन, अनि लास्टमा एउटा बियर खाउँ अनि जाउँ, म तिर्छु के भन्छ कहिले होइन, बिन्दासले त मागेको के मागेको, अनि म तिर्छु भन्ने जस्तो गर्ने है। अनि चुरोटले भन्ने, अनि चुरोटले डढायो भन्ने, एउटै चुरोट खाने छिया।
आफू जस्तै कहाँबाट भेटाउँदो रहेछ फेरि।
लाइभमै देखाएको थियो नि पैसा। अरे अर्जुन पनि, ऐ यो अर्जुने भन्ने मान्छे पनि ढुक्कै थिएछ हिजो त्यहीँनेरि। सुरुदेखि पैसा देखाउँदादेखि त्यत्रो बियर खाएर मातेर लठारिँदासम्म, लास्टमा मुतेर तुरी देखाउँदासम्म यो अर्जुन पनि त्यही थिएछ। भनेपछि राम राम राम, लास्टमा कार चढेर गई एक बिसमा बिन्दास त नाङ्गो मुतेको थियो अरे। आमा कार्तिकको कुकुर जस्तो नि दिदी, रोड रोडमा मजाले खुसी भयो हिजो केटाकेटीहरू त।
अँ, कस्तो रोड रोडमा के अब हुन्छ यस्तो यस्तो टाइपले के अब भनौँ न, अब कस्तो बिजोग टाइपको जस्तै पाराले आमा पछि त रोडमा त भ्या।